तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेप्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि।
साथीहरू, आज हामी कुरा गर्नेछौँ रेडमी नोट 7 को चाहिँ क्यामेराको बारेमा। रेडमी नोट 7 को बारेमा मैले विभिन्न भिडियोहरू बनाएको छु। साथीहरू, तपाईँलाई थाहा नै छ कि रेडमी नोट 7 चाहिँ एउटा किलर मोबाइल हुन गइरहेको छ। स्पेसली उसको चाहिँ 48 मेगा पिक्चरको क्यामेरा, उसै गरी तपाईँको बेजललेस र चाहिँ जुन प्राइस वाइज पनि एकदमै राम्रो मार्केट ल्याउने तयारी गरिरहेको छ भने साथीहरू, तपाईँहरूले सुन्नुभयो होला र इन्टरनेटको दुनियाँमा या चाहिँ तपाईँहरूले चाहिँ जुन न्युजहरू सुन्नुभएको होला कि रेडमीको जुन छ नोट 7 जुन आइरहेको छ त्यसको क्यामेरा चाहिँ फेक हो, 48 मेगा पिक्चरको क्यामेरा त्यसमा छैन, या चाहिँ जुन छ एचडी स्न्यापड्र्यागन 630 ले चाहिँ 25 मेगा पिक्चरको भन्दा बढी चाहिँ उसले चाहिँ क्यामेरा सपोर्ट गर्दैन भनेर। र साथीहरू, आज हामी यसकै बारेमा कुरा गर्नेछौँ, कसरी सपोर्ट गर्छ या कसरी सपोर्ट गरिरहेको छ र जुन रेडमी नोट 7 प्रोको जुन क्यामेरा थियो त्यो 48 मेगा पिक्चरको चाहिँ हो या होइन भन्ने बारेमा। So without delay let's begin.
हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, रेडमी नोट 7 को चाहिँ क्यामेराको कुरा गर्नुभन्दा पहिला हामीले चाहिँ अर्को एउटा कुरा गरौँ कि अहिलेको मोबाइलको दुनियाँमा चाहिँ सम्पूर्ण कम्पनीहरूले या धेरैजसो कम्पनीहरूले केलाई टार्गेट गरेका छन्। स्पेसली तिनीहरूले दुईवटा चिजले टार्गेट गरेका छन्। फर्स्ट क्यामेरा, राइट? क्यामेरा चाहिँ एकदमै राम्रो आउनु पर्यो, इन्हेन्स क्यामेरा बनाउनु पर्यो। सेकेन्ड चाहिँ उनीहरूले टार्गेट गरेका छन् उनीहरूको डिस्प्ले, जस्तै बेजललेस डिस्प्ले या edge to edge display, air drop display, air notch display, कति हो कति के के डिस्प्ले हो डिस्प्ले, उनीहरूले डिस्प्लेलाई चाहिँ एकदमै उ गरिरहेको छ भनेपछि उनीहरूलाई बेजलै चाहिएको छैन। सो बेजललेस डिस्प्ले गरेपछि अर्को क्यामेरा चाहिँ कति मेगा पिक्चर्समा बढाउने त नि। अब क्यामेरा चाहिँ एकदमै हाई मेगा पिक्चरको लागि लानको लागि जस्तै 48, 50 या what ever it is, जति पनि क्यामेराको चाहिँ हुन्छ एकदमै राम्रो बनाउनको लागि सबैभन्दा पहिला हाम्रो चाहिँ सेन्सर। अब सेन्सर कहाँ राख्ने त नि फेरि, राइट? अब सेन्सर कत्रो ठुलोसँग बनाउने, अब हामीले पछाडि चाहिँ सेन्सर राखिरहेको छ, कत्रोसँग बनाउने, मोबाइल पनि पातलो हुन पर्यो, राइट? मोबाइल पनि हामीले चाहिँ पातलो पाउनु पर्यो र क्यामेरा पनि एकदम हाई हुनु पर्यो र सेन्सर पनि राम्रो राख्नु पर्यो। सेन्सर जति राम्रो राख्नको लागि चाहिँ अब सेन्सर राख्ने ठाउँै छैन। र साथीहरू, क्यामेराको चाहिँ इन्हेन्स बढाउन लागि एआई टेक्नोलोजीहरू युज गरिरहेका छन् उनीहरूले। त्यसै गरी साथीहरू, एउटा चाहिँ सफ्टवेयरलाई युज गरिन्छ र चिप सेटलाई पनि त्यहाँ युज गरिन्छ कि हाम्रो फोटोलाई चाहिँ एकदमै राम्रो आओस् र बढी मेगा पिक्चरको चाहिँ क्यामेरा युटिलाइज गरून् भनेर। र साथीहरू, जुन सफ्टवेयरले कार्य गर्छ त्यो कार्यलाई हामी चाहिँ पिक्चर बिनिङ भनिन्छ। जो पिक्चर बिनिङको चाहिँ सहयोगले गर्दाखेरि चाहिँ एकदमै राम्रो पिक्चरहरू चाहिँ आउटपुट हुन्छ। अब हामी कुरा गरौँ सफ्टवेयरको र हार्डवेयरको चाहिँ दुइटाको कम्बाइनको बारेमा। साथीहरू, हुन त हो एकदमै एकदमै राम्रो, जस्तै चाहिँ स्न्यापड्र्यागन 630 ले चाहिँ 25 मेगा पिक्चरभन्दा बढी जुन क्यामेरा चाहिँ सपोर्ट गर्दैन। That's great, त्यो पनि सत्यता हो, त्यसले भन्दा बढी गर्दैन। र साथीहरू, रेडमी नोट 7 जुन छ त्यसको क्यामेरा पनि 48 मेगा पिक्चरकै हो, त्यो पनि सत्यता हो। र साथीहरू, अहिले तपाईँलाई सोच्नु भएको होला कि what the hell is this, यसले भन्न खोजेको के हो त नि। अब चाहिँ यसले भनिरहेको छ कि स्न्यापड्र्यागन 630 ले चाहिँ 25 मेगा पिक्चरभन्दा माथिको चाहिँ सपोर्ट गर्दैन। अनि यसले त्यो पनि भनिरहेको छ कि रेडमी नोट 7 को चाहिँ 48 मेगा पिक्चरकै camera. What the heck, right? No साथीहरू, क्यामेरा चाहिँ 48 मेगा पिक्चरकै क्यामेरा हो र तपाईँले चाहिँ जुन फोटो आउटपुट हो त्यो चाहिँ 12 मेगा पिक्चरको पाउनुहुन्छ। हजुर साथीहरू, यसलाई नै हामीले चाहिँ जुन पिक्सल बिडिङ भनिन्छ। अब हामीले पिक्सल बिडिङको बारेमा कुरा गर्नको लागि हाम्रो चाहिँ दुईवटा अरू चाहिँ कुराहरू बुझ्नुपर्ने हुन्छ। जुन प्रक्रियालाई साथीहरू हामीले चाहिँ डेमोसेसिङ भनिन्छ, जुन डेमोसेसिङ प्रक्रियामा चाहिँ बेयर फिल्टर चाहिँ एड हुन्छ। अब कुरा आयो बेयर फिल्टर डेमोसिङ भनेको के हो। साथीहरू, म चाहिँ यसलाई चाहिँ धेरै लामो बनाउन चाहँदैन। हामी चाहिँ एउटा चाहिँ नर्मल आफ्नो ल्याङ्ग्वेजमा या नर्मल भाषामा अहिले चाहिँ कुरा गर्नेछौँ र बुझ्नेछौँ। यदि तपाईँ चाहिँ यसको बारेमा पनि इन डिटेलली चाहिँ जान्न चाहनुहुन्छ भने डेफिनेटली कमेन्ट सेक्सन छँदैछ, कमेन्ट गर्नुहोला र म यसको बारेमा पनि भिडियो चाहिँ बनाउनेछु। यदि मैले अहिले सबै कुराहरू अहिले गरेँ भने साथीहरू यो भिडियो चाहिँ धेरै नै लामो हुन्छ। I know that तपाईँलाई पनि बोर हुन्छ, राइट? र अब हामी चाहिँ एक्ज्याक्टली नर्मली कुरामा कुरा गरौँ। साथीहरू, जहिले पनि कुनै पनि क्यामेराहरू छ, जस्तै हामीले चाहिँ मोबाइलकोमा छोडौँ या Xiaomi जुन रेडमी नोटको पनि कुरा छोडिदिउँ, हामी जुन क्यामेरा छ क्यामेराले जहिले पनि फोटो खिच्छ, क्यामेराले जुन फोटो खिच्छ तब चाहिँ त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हुन्छ या हामीले चाहिँ मोनोक्रोम पनि भनिन्छ त्यसलाई, मोनोक्रोम या ब्ल्याक एन्ड व्हाइटमा चाहिँ हुन्छ। यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मात्र खिच्छ। त्यसपछि साथीहरू आरजिबी भनिन्छ। आरजिबी रेड, ग्रिन र ब्लू, यो तिनवटा कलर हुन्छ, जुन कलरहरू मिलेर अरू कलरहरूलाई जुन उत्पादन हुन्छ, राइट? यो तिनवटा कलर मिलेर अरू कलरहरू उत्पादन हुन्छ, जसलाई साथै हामीले चाहिँ बेयर फिल्टर भनिन्छ। जो बेयर फिल्टर जुन लाउँछ त्यो बेयर फिल्टर लगाइसकेपछि हामीले चाहिँ आफ्नो फोटोलाई एउटा कलरफुल देखिन्छ। त्यसलाई चाहिँ अब त्यो जुन प्रक्रिया हुन्छ त्योमा चाहिँ धेरै प्रक्रियाहरू हुन्छ, अगाडि जुन टेक्नोलोजीहरू हुन्छ ब्याकग्राउन्डमा चाहिँ धेरै प्रक्रियाहरू गएको हुन्छ, जसलाई चाहिँ हामी चाहिँ डेमोसेसिङ प्रक्रिया भनिन्छ। डेमोसेसिङमा के हुन्छ भनेपछि त्यो कलरहरू अटोमेटिकली आउँछन्, आइसकेपछि चाहिँ राम्रो तरिकाले गर्छन्। साथीहरू, तिनवटा कलरको नाम त हामीले अलरेडी भनिसकेको र त्यो तिनवटा कलरमध्ये 50% कलर चाहिँ ग्रिन हुन्छ, किनभने हाम्रो आँखा चाहिँ सेन्सिटिभ हुन्छ र ग्रिन कलर चाहिँ प्रायः जसो हामीले युज गरिन्छ। त्यसपछि त हामीले चाहिँ ग्रिन कलर हुन्छ, त्यसैपछि 25% हामीले रेड कलर पाउँछौँ र त्यसैको चाहिँ 25% हाम्रो ब्लू कलर भनेपछि निलो, रातो र हरियो चाहिँ हाम्रो तिनवटा कलरहरू मिसेर अरू कलरहरू भएर चाहिँ हाम्रो चाहिँ डेमोसेसिङ भएर चाहिँ हाम्रो चाहिँ जेपिजी फोटो आउट हुन्छ। र साथीहरू, अब चाहिँ हामीले चाहिँ जुन पिक्चरलाई प्रोसेसिङ गर्ने प्रक्रिया चाहिँ बुझ्यौँ। र साथीहरू, अब हामीले कुरा गरौँ बेयर बिडिङको है। बेयर बिडिङलाई चाहिँ हल्का ध्यान राख्नु होला। बेयर बिडिङबाट नै यो जुन प्रोसेसर उनीहरूले गरेका थिए। जस्तै अब साथीहरू भनौँ कि अब हामीले चाहिँ बेयर बिडिङ भनेको चाहिँ पिक्सल हुन्छ, जुन पिक्सलहरू हुन्छ, जुन हाम्रो फोटोमा भएको सानो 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 पिक्सल हुन्छ, पिक्सलहरूलाई चाहिँ मिलेर एउटा सुपर पिक्सल बनाउँछन् तिनीहरूले चाहिँ। मानिलिउँ कि हाम्रो 48 मेगा पिक्चरको क्यामेरा छ भनेपछि 48 मिलियन पिक्चरहरू त्यहाँ छ भनेपछि 48 मिलियन पिक्चरहरू चाहिँ त्यहाँ पाउँछौँ। हरेक पिक्चरमा चाहिँ आफ्नो आफ्नो कलर त्यहाँ हुन्छ, जुनमा सायद डेमोसेसिङमा चाहिँ उसले चाहिँ फिल्टर एड गर्छ। सो डेमोसेसिङमा जब फिल्टर एड गर्छ हरेक पिक्चरमा चाहिँ सम्पूर्ण कलर जुन जुन कलर चाहिन्छ त्यो कलर त्यहाँ हुन्छ। भनेपछि 12 मेगा पिक्चरमा चाहिँ हाम्रो चाहिँ 12 मिलियन पिक्चर्स हुन्छ। भनेपछि जुन अब हाम्रो चाहिँ 48 मेगा पिक्चरमा चाहिँ 48 मिलियन्स पिक्चरहरू त्यहाँ हुन्छन् साथीहरू। त्यसै गरी चाहिँ अब यो प्रक्रिया जुन छ यसमा चाहिँ अब उनीहरूले युज गरिरहेको जुन सेन्सर छ है, अब हामी कुरा गरौँ सेन्सरतिर। उनीहरूले चाहिँ युज गरेको जुन सेन्सर छ तिनीहरूले सामसुङको सेन्सर युज गरेका छन् GM1, जसले साथीहरू कट बियर फिल्टर युज गर्छ। अब चाहिँ कट बियर फिल्टर मैले भने तपाईँलाई बियर फिल्टरलाई याद गर्नु होला, कट बियर फिल्टर युज गर्छ। कट बियर फिल्टर भनेको साथीहरू नजिकको भएको चारवटा ओलाई चाहिँ उसले चाहिँ एउटा कम्बाइन गर्छ। जस्तै अब तपाईँ चाहिँ बियर फिल्टर भनेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ बियर फिल्टर चाहिँ अब रेड ग्रिन कलरहरू मिलेको हुन्छ। क्वायर बेड फिल्टर कस्तो हुन्छ भनेपछि क्वायर बेड फिल्टरमा चाहिँ तपाईँले नजिक नजिकको चारवटा जुन कलर छ सेम कलरको चारवटा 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 खाना बनाइन्छ। र साथी जुन कट बियर फिल्टर छ त्यहाँ चाहिँ कति भएपछि चारवटा खाना भयो, चारवटा खाना चाहिँ 48 जुन छ हाम्रो 48 मेगा पिक्चरलाई यदि हामीले डिभाइड गऱ्यौँ भने हाम्रो कति हुन्छ 12, राइट? Am I right? 12 दुना 24, 24 दुना 48, 48 हुन्छ। र साथीहरू अब हामीले कुरा गर्ने हो भने चाहिँ जुन सामसुङको जुन अब सेन्सरको हामीले कुरा गर्ने हो भने सामसुङको GM सेन्सरको कुरा गर्ने चाहिँ यसले के गर्छ, कट बेयर जुन गर्छ चाहिँ चारवटा गर्छ, नजिक नजिकको चारवटा गर्छ। अब चार भने चाहिँ अब 48 मेगा पिक्चरको चाहिँ नोट छ, 48 मेगा पिक्चरलाई हामीले चाहिँ 4ले भाग गर्ने हो भने 12 मेगा पिक्चरको एउटा भयो, राइट? 12 मेगा पिक्चरको अब एउटा भयो। अब क्यामेरा चाहिँ छ उनीहरूको 48 मेगा पिक्चरको, त्यो क्यामेराको जुन लेन्स छ त्यसमा चाहिँ पावर छ 48 को, तर प्रोसेसिङ हुन्छ त्यसमा चाहिँ अलि चाहिँ उसले सक्दैन, स्न्यापड्रागनले सक्दैन 660ले। अब त्यसको लागि 12 मेगा पिक्चर बनाइदिन्छ सामसुङको सेन्सरले। कसरी साथीहरू भनेपछि तपाईँले 12को मेगा यहाँ एउटा हुन्छ, 12 12 12 12 चारवटा भयो, यिनीहरू चाहिँ चारवटा चाहिँ पिक्चरलाई चाहिँ अब कम्बाइन गरिदिन्छ, 12 12 12 12लाई कम्बाइन गरिदिन्छ। कम्बाइन गरिसकेपछि उसले चाहिँ एउटा 12 मेगा पिक्चरको बनाउँछ। सो एक्चुअली चाहिँ अब हामीले चाहिँ ऱ्यान्डमली कुरा गऱ्यौँ भने 12 दुना 24 दुना 48, 48 मेगा पिक्चरको जुन फोटो छ त्यसलाई चाहिँ उसले कम्बाइन गरेर स्क्विज गरेर उसले चाहिँ 12 मेगा पिक्चरको गरियो, जुन चाहिँ अब HD 630लाई एकदमै सजिलो हुन्छ प्रोसेसिङ गर्नलाई, उसले प्रोसेसिङ पनि गर्छ राम्रो तरिकाले। र साथीहरू तपाईँहरूले चाहिँ जुन 12 मेगा पिक्चरको जुन क्यामेरा पाउनुहुन्छ या 12 मेगा पिक्चरको जुन चाहिँ फुल HD photo पाउनुहुन्छ, यो चाहिँ एकदमै राम्रो फोटो पाउनुहुन्छ। साथीहरू यो त भयो अब हल्का चाहिँ टेक्निकल टर्म्स पहिला हामीले सजिलो तरिकाले गऱ्यौँ। अब योभन्दा पनि सजिलो तरिकाले म तपाईँलाई भन्न खोजिरहेको छु, I hope तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ होला। अब जस्तै मानिलिउँ साथीहरू, अब हामीले चाहिँ के गर्यौँ, बेयरको हामीले कुरा गऱ्यौँ, बेयर जुन फिल्टर छ त्यसको हामीले कुरा गरिसक्यौँ। र जहिले पनि हाम्रो क्यामेराको सेन्सरले फोटो खिच्छ, हाम्रो चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटो खिच्छ, राइट? दुईवटा कुरा हो, सेन्सरले ब्ल्याक एन्ड व्हाइट फोटो खिच्छ, त्यसपछि हामीले चाहिँ तिनवटा कलरलाई एड गर्नुपर्छ। कलरलाई एड गर्नको लागि हामीले चाहिँ बेयर फिल्टर युज गरिन्छ। र साथीहरू सामसुङको जुन एउटा सेन्सर छ जुन चाहिँ नोटले युज गरिरहेको छ, त्यो सेन्सरमा चाहिँ के क्यापेबिलिटी छ, कट बेयर फिल्टरको क्यापेबिलिटी छ। त्यसले चाहिँ के गर्छ भनेपछि नजिकको कलरहरूको उस्तै उस्तै कलरको एउटा कोठा बनाइन्छ भने चारवटा कोठा मात्र उसले बनाउँछ। जुन नर्मल पिक्चरमा चाहिँ धेरै चाहिँ कोठाहरू हुन्छ, सानो सानो धेरै कोठाहरू तपाईँले देख्न सक्नुहुन्छ। भनेपछि अब यसले चाहिँ के बनाउँछ, जम्मा चारवटा, सो 1 2 3 4। अब चारवटा कोठा कसरी भयो भनेपछि हाम्रो चाहिँ जस्तै बेयर प्रोसेसिङमा हाम्रो चाहिँ RGB use गरिन्छ, रेड ग्रिन र ब्लू युज गरिन्छ। र त्यसपछि 50% ग्रिन हुन्छ भनेपछि ग्रिन 50% चार भागलाई मार्दाखेरि चाहिँ दुईवटा ग्रिन भयो, एउटा रेड भयो र एउटा चाहिँ हाम्रो ब्लू भयो साथीहरू, राइट, ब्लू भयो। त्यसै गरी अब हामीले चाहिँ 12 12 12 12 मेगा पिक्चरको चाहिँ उसले चाहिँ खिच्न सक्ने भयो। 12 12 मेगा पिक्चरको खिच्दाखेरि चाहिँ 48 मेगा पिक्चर भइहाल्यो, या हामीले 48 मेगा पिक्चरलाई डिभाइड बाई 4 गऱ्यो भने 12 मेगा पिक्चरको चाहिँ सेन्सर मजाले चल्छ, राइट। त्यसपछि चाहिँ त्यसले एउटा फोटो खिच्छ, 12 12 12 12 को फोटो खिच्छ, त्यसलाई चाहिँ कम्बाइन गर्छ। कम्बाइन गर्छ जुन आउटपुट भनेको चाहिँ 12 मेगा पिक्चरै हुन्छ, तर चाहिँ एकदमै राम्रो र फुल एचडीमा हुन्छ। र साथै जुन डिफ्रेन्ट डिफ्रेन्ट यो प्याटर्नहरू छ, काइन्ड अफ प्याटर्न दुईवटा जुन चारवटा छ, चारवटाको मद्दतले गर्दाखेरि तपाईँको चाहिँ जुन फोटो हुन्छ लो लाइटमा पनि एकदमै राम्रो आउँछ। र साथीहरू, मलाई आशा तपाईँहरूले चाहिँ हल्का बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने चाहिँ इन डिटेल तपाईँ बुझ्न चाहनुहुन्छ भने डेफिनेटली म यसको बारेमा भिडियो बनाउँछु, किनभने यो चाहिँ धेरै नै टेक्नोलोजी टर्म्स र उयोहरू छ, तर सिम्पल तरिकाले मैले बुझाउने तपाईँलाई प्रयास गरेको छु। I hope तपाईँले त्यो बुझ्नुभएको होला। र साथीहरू, यदि तपाईँ योभन्दा बढी मात्रामा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ जुन मीको जुन वेबसाइटमा तपाईँ जानुभयो भने तिनीहरूले चाहिँ अलरेडी देखाइसकेको छन् साथीहरू। जब तपाईँ क्यामेरा डिपार्टमेन्टमा जानुहुन्छ त्यहाँ हल्का स्टार लेखेको छ, star means there is something, right. जहिले पनि तिनीहरूले स्टार लेख्छन् त्यो चाहिँ त्यहाँ केही छ। तर जब तपाईँ तल जानुहुन्छ, तल गइसकेपछि वेबसाइटको तल उनीहरूले अलरेडी भनिसकेका छन् कि हाम्रोले यति मात्र सपोर्ट गर्छ। र त्यहाँ साथीहरू तपाईँसँग अप्सन हुन्छ 12 मेगा पिक्चरको तपाईँले खिच्ने या तपाईँले चाहिँ 48 मेगा पिक्चरको खिच्ने। हजुर साथीहरू, त्यहाँ मोड छ, जस्तै हामीले चाहिँ 4K video record गर्छ, फुल एचडी भिडियो रेकर्ड गर्छ भने जस्तै तपाईँले त्यहाँ सोधिरहेको हुन्छ। प्रायः अरू मोबाइलमा पनि हुन्छ 5 एमबीको गर्ने या 8 एमबीको या 13 एमबीको। जब तपाईँ मोबाइलको जुन क्यामेराको सेटिङमा जानुहुन्छ त्यहाँ चाहिँ त्यो अप्सन तपाईँले देख्नुभएको होला, धेरै जसो मोबाइलमा हुन्छ। र यो मोबाइलमा पनि तपाईँले चाहिँ 12 मेगा पिक्चर या 48 मेगा पिक्चरमा खिच्ने भनेर चाहिँ अप्सन दिएको हुन्छ साथीहरू। तर चाहिँ 48 मेगा पिक्चर त्यति राम्रो चाहिँ नआउन पनि सक्छ, किनभने त्यसले भनिरहेको छ कुनै कुनै चाहिँ जुन ठाउँ छ त्योमा चाहिँ त्यो एप्सले चाहिँ सपोर्ट नगर्न पनि सक्छ, तर चाहिँ 12 मेगा पिक्चर भनेको हो। सो क्यामेरा जुन छ साथीहरू यो चाहिँ 48 मेगा पिक्चरकै हो, तर त्यसबाट जुन पिक्चर आउटपुट हुन्छ त्यो चाहिँ 12 मेगा पिक्चरको हुन्छ। यो चाहिँ Xiaomi मात्र नभइकन यो सबै जुन क्यामेराहरू छ त्यसमा यो प्रक्रियाहरू चाहिँ लागू हुन्छ साथीहरू।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.